सेडाजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब अन्ततः आज जेठ 15 गते गणतन्त्र दिवससँगै बजेट भाषणको पनि दिन थियो र रास्वपाको एउटा किसिमको दुई तिहाई बहुमतको सरकार भएपछिको पहिलो बजेट विनियोजन भएको छ। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीको हैसियतमा उहाँले करिब 21 खरब 24 अरब 34 करोड रुपियाँको बजेट प्रस्तुत गरिसकेपछिको एउटा त्यसले गर्ने प्रभाव, उनले गरेका विनियोजनसँग सम्बन्धित कुरामा टिका टिप्पणी हेर्ने हो भने विभिन्न किसिमका पोजिटिभ नेगेटिभ कुरा आएका छन्। साँच्चै कस्तो किसिम देखियो डाक्टर वाग्लेको तपाईँलाई लागेको कुरा चाहिँ?
राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ दलको रूपमा आएको थियो र त्यो दलले सरकार बनाइरहँदाखेरि त्यस दलसँग सम्बन्धित डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री भइरहँदाखेरि आज पहिलो बजेट राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको निमित्त ल्याएको छ। वास्तवमा स्वर्णिम वाग्लेले आज ल्याउनु भएको बजेट मेरो दृष्टिकोणमा चाहिँ स्वर्णिम बजेट छ, स्वर्णिम बजेट छ।
स्वर्णिमै छ
केही कुराहरू अपुग होला, कुनै क्षेत्रहरू चाहिँ जस्तै कतिपय कुराहरूको सन्दर्भमा, स्थानीय कुराहरूलाई प्रबन्धन गर्ने कुराहरूको सन्दर्भमा त्यहाँ कमी कमजोरी होला, तर समग्रमा भन्नुपर्दा चाहिँ बजेट स्वर्णिम छ। 21 खरब 24 अरब 34 करोडको जो बजेट छ, यो बजेटको सिलिङ हेर्दाखेरि हाम्रो थैली अनुसारको, देशको ढुकुटी अनुसारको बजेट छ। अब यसलाई कसरी चाहिँ भरथेक गर्ने, आन्तरिक ऋणका कुराहरू छ, बाह्य ऋणका कुराहरू छ, अनुदानका कुराहरू छ, राजस्वको कुराहरू छ, यसलाई कसरी म्यानेज गर्ने एउटा चुनौती छँदैछ। तैपनि नयाँ सरकार बनेको छ, सरकार कडा रूपमा अगाडि बढेको छ। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ आन्तरिक राजस्वमा पनि सरकारले जे आकलन गरेको छ, यदि राजस्व चुहावटलाई अहिले भएको चुहावटलाई 50% मात्रै पनि नियन्त्रण गर्ने हो भने त्यो आन्तरिक राजस्व चाहिँ 14 खरबबाट मेरो विचारमा 17-18 खरब पुग्न सक्छ, किनभने चुहावट धेरै छ। समग्र रूपमा हेर्दा पर्दा शिक्षक कर्मचारीदेखि लिएर सबैको तलब वृद्धि छ, स्वास्थ्यकर्मीको रात्रिकालीन चाहिँ उनीहरूको भत्तामा वृद्धि भएको छ, डबल वृद्धि भएको छ।
स्वास्थ्यकर्मी,
अर्को चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूको होइन गाडी भाडा जो छ त्यसमा चाहिँ 50% वृद्धि भएको छ। त्यस्तै गरी अहिले कर्णाली प्रदेश, सुदूरपश्चिम र मध्य प्रदेशलाई विशेष ग्राह्यता दिएको छ बजेटमा। विकास निर्माणदेखि लिएर विकासका पूर्वाधारमा यसले छलाङ मारेको देखिन्छ। तराईको त्यो पानीको सङ्कट समाधान गर्नको निमित्त यथेष्ट बजेट छुट्याएको छ। झोलिङ्गो पुलदेखि लिएर अरू विद्यालय, स्वास्थ्य चौकी लगायतका संरचना जो भौतिक पूर्वाधारका चाहिँ संरचनाहरू छन् त्यो निर्माण गर्नको निमित्त यथेष्ट बजेट छुट्याएको छ। जुन चाहिँ हिजोका सरकारहरूले रुग्ण बनाएका उद्योगहरू पुनर्सञ्चालन गर्नको निमित्त निजी क्षेत्रसँग साझेदारी गर्ने कार्यक्रम छ। त्यसमा गोरखकाली रबर उद्योगदेखि लिएर अरू 6-7वटा उद्योग धन्दाहरू पुनर्सञ्चालन गर्ने, त्यसमा निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो छ। निजी क्षेत्रलाई विद्युतीकरणमा थप सहजता ल्याएको छ। अब मैले देख्दाखेरि चाहिँ विद्युतीय क्षेत्रमा चाहिँ छलाङ मार्छ, विद्युत उत्पादनको क्षेत्रमा निजी क्षेत्रहरू अब आकर्षित हुन्छन्। त्यसै गरी मध्यम वर्गलाई जो यो ट्याक्सको प्रोभिजनको सन्दर्भमा 10 लाख पुर्याएको छ, यसले मध्यम वर्गलाई एउटा राहत सिर्जना गरेको छ। यस्तै यस्तै विभिन्न चाहिँ कार्यक्रमहरू ल्याएको छ। र अझै चाहिँ मलाई मन परेको चाहिँ यो मातृभूमि कोष भन्ने जो खडा गरेको छ, वास्तवमा यो चाहिँ माटो सुहाउँदो छ होइन, यो सबैले अपनत्व गर्न पाउने किसिमको कोषको सिर्जना भएको छ। अर्को डाँफे मार्ग भनिएको छ होइन, त्यो देश सुहाउँदो छ, माटो सुहाउँदो छ लगायतका चाहिँ चिजहरू चाहिँ जो बजेटमा आएको छ, यो चाहिँ अहिले सत्तापक्ष मात्र होइन, प्रतिपक्षका सांसदहरूदेखि लिएर स्वतन्त्र अर्थविज्ञहरूको समेत राय बुझ्दाखेरि यो बजेट चाहिँ ठिक छ। तर अब यहाँ मलाई अलिकति खड्केको चाहिँ के भन्दा कृषिमा, कृषि प्रधान देश भएको कारणले गर्दा बजेटको सिलिङलाई 21बाट 22 खरब पुर्याएर चाहिँ अरू 75 अरब जति चाहिँ कृषि क्षेत्रमा त्यो अनुदानको निमित्त चाहिँ छुट्याएको भए त्यो अझै राम्रो हुन्थ्यो होइन। किन भन्दा हामी कृषि प्रधान देश भन्छौँ र अधिकांश ग्रामीण भेग छ, ग्रामीण भेगमा चाहिँ कृषकहरू पैसाको अभावमा चाहिँ कृषि गर्न सकेका छैनन्। अब मल बिउमा चाहिँ यथेष्ट चाहिँ बजेट छ, तर अनुदानका कुराहरूको सन्दर्भमा चाहिँ अलिकति सरकार लचिलो भइदिएको भए त्यहाँबाट कृषकहरू आत्मनिर्भर हुने ठाउँ थियो। किन भन्दा अब सरकारी सेवा गर्नेहरूलाई त तलब वृद्धि भइहाल्यो, कृषकहरूलाई पनि त्यो किसिमको कार्यक्रम ल्याइदिएको भए कृषकहरू राहत प्राप्त गर्थे, उनीहरू लाभान्वित हुन्थे। यसमा अब बिस्तारै अब रातो किताब चाहिँ प्रकाशित हुन्छ, त्यस पछाडि अथवा चाहिँ अर्को भाग 2 मा केही चाहिँ संशोधन गर्ने गरी यो कुराहरू अगाडि बढ्यो भने त्यसले राम्रो गर्छ। अर्को आन्तरिकतर्फ राजस्व वृद्धि गर्न सकिने दुईवटा क्षेत्र थियो। एउटा लोकल रक्सीलाई ब्रान्डिङ गर्नुपर्ने होइन, जस्तै ऐला जो मान्छे नखाए पनि छोड्दैन होइन, किन भन्दा ब्रान्डेड रक्सीभन्दा ऐला नै बढी प्रयोग गर्छन् होइन, लोकल रक्सी नै। यो लोकल रक्सीलाई राज्यले बरु यसको गुणस्तर चेक गरेर राज्यको करको दायरामा ल्याएर कमसेकम न्यूनतम प्रति लिटर 2000 भनिदिएको भए, त्यो नीति राज्यले लिएको भए वार्षिक रूपमा 1 खरबभन्दा बढी त्यहाँबाट राजस्व आउँथ्यो, वार्षिक रूपमा 1 खरबभन्दा बढी। किन भन्दा त्यो स्थानीय उत्पादनलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। अर्को गाँजालाई लिगलाइज गर्ने जो कार्यक्रम चाहिँ सरकारले यसपालि छुटायो होइन, गाँजालाई लिगलाइज गर्ने र पहिलो चरणमा चाहिँ पाइलट प्रोजेक्टको रूपमा धादिङ, मकवानपुर र सिन्धुपाल्चोक जिल्लालाई गाँजा लिगलाइजको निमित्त चाहिँ खोल्ने प्रावधान अपनाएको भए त्यहाँबाट 4-5 खरब चाहिँ तपाईँको चाहिँ राजस्व चाहिँ बढ्थ्यो होइन। अब त्यसमा यो दुईवटा कुरामा चाहिँ सरकारले किन चाहिँ तटस्थ भयो अथवा चाहिँ यो लोकल रक्सीको ब्रान्डिङदेखि लिएर गाँजालाई लिगलाइज गर्ने कुरामा चाहिँ, किनभने अन्तर्राष्ट्रिय बजार चाहिँ यसको होइन, अरू देशहरूमा लिगल्ली किनेर चाहिँ तपाईँको चाहिँ सेवन गर्न पाइन्छ, खान पाइन्छ भने होइन, हामी अब चाहिँ स्कटल्यान्डमा बनेको त्यो हुस्की होइन चाहिँ मजाले चाहिँ त 20,000 30,000 40,000देखि लिएर अब चाहिँ लाख 2 लाख 5 लाख समेत हालेर खान सक्ने, त्योभन्दा अझै चाहिँ तपाईँको चाहिँ स्तरीय भनिएको छ नेपालको ऐला होइन, त्यसलाई चाहिँ किन ब्रान्डिङ नगर्ने होइन। त्यस कारण स्कटल्यान्डको त मुख्य त्यो आर्थिक स्रोत भनेकै त्यहाँको हुस्की हो होइन। त्यसै गरी चाहिँ अरू अरू देशमा पनि वाइनहरू भन्छ, हुस्कीहरू भन्छ होइन, अरू चाहिँ ब्रान्डेड रक्सीहरू भन्छ। त्यसलाई चाहिँ हामीले प्रमोसन गर्न सकेको खण्डमा चाहिँ त्यसले यो घाटा जो छ 600 अरब जतिको घाटा बजेट जो छ होइन, यसलाई चाहिँ यो गाँजालाई लिगलाइज गरेको भएर स्थानीय रक्सीलाई चाहिँ सरकारले गुणस्तर चाहिँ त्यसको तय गरेर, मापदण्ड तय गरेर करको दायरामा ल्याएको भए यसले त्यो मेकअप गर्थ्यो। त्यो हुँदाखेरि बजेटको सिलिङ अझै बढ्न सक्थ्यो। यो पैसालाई कहाँ लान सकिन्थ्यो भन्दा 50% स्वास्थ्य क्षेत्रमा लान सक्थ्यो, स्वास्थ्य बिमामा लान सकिन्थ्यो होइन, अनि 50% चाहिँ कृषिमा लान सकिन्थ्यो के यसलाई। त्यो हुँदाखेरि कृषकहरू पनि लाभान्वित हुन्थे अनि स्वास्थ्य बिमा कार्यक्रम पनि राम्ररी प्रयोग हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि अब यो तिनवटा कुरा कृषिमा अलिक अपुग हो कि भन्ने लागेको छ मलाई बजेट। अर्को गाँजा र यो ऐलालाई चाहिँ लिगलाइज गर्ने र यसलाई ब्रान्डिङ गर्ने विषय र अन्तर्राष्ट्रिय बजार खोज्ने विषयमा चाहिँ यसपालि त्यो छुट्यो। यो चाहिँ अर्को बजेटमा चाहिँ राज्यले नीति नै बनाएर यसलाई अगाडि बढाउन सक्यो भने समग्रमा बजेट सोडिङ छ, राइट म्यान राइट प्लेस यसपालि देखिएको छ। अर्थशास्त्रको विज्ञलाई अर्थमन्त्री बनाइएको छ र अर्थशास्त्रको विज्ञ अर्थमन्त्री भएको कारणले गर्दाखेरि समग्रमा बजेटको सिलिङ र राजस्व चाहिँ अनुदान, वैदेशिक ऋण, त्यसपछि वित्त व्यवस्थापनका कुराहरूको सन्दर्भमा चाहिँ राज्यले अब यो चुहावटलाई नियन्त्रण गर्ने हो भने चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ समग्र रूपमा चाहिँ प्रयोग गर्न अथवा चाहिँ यो बजेटलाई चाहिँ वार्षिक बजेटको रूपमा चाहिँ परिचालन गर्न सक्छ, यो स्वाभाविक छ।
अब यतापट्टि नीति तथा कार्यक्रमको सुरुदेखि नै बालेन्द्र शाह प्रधानमन्त्रीज्यू संसद आउनुभएको थियो, तर आज सुरुदेखि नै अन्तिमसम्म बसेर यो अवस्था उहाँले सिर्जना गर्नुभयो। तर बिचमा उहाँलाई विरोध गर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आज उहाँ पहिला उठेर हिँड्नुभयो, जबकि उहाँले प्राय बजेटको तलब वृद्धि, कर्मचारीको वृद्धि लगायतका अरूहरूको पनि विरोध गरेर उहाँ स्ट्याटस लेखिरहनु भएको छ। उहाँ एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हो। यो कुराले प्रधानमन्त्री हर्क साम्पाङ र यो आजको गरिमालाई कसरी लिन सकिन्छ?
अब हर्क साम्पाङको विषयमा चाहिँ चर्चा नगरौँ होइन, आजबाट दैन्दै गरौँ। किन भन्दा प्रधानमन्त्रीज्यूको उपस्थिति छ, पुरै बजेट भाषणभरि प्रधानमन्त्रीज्यूले सुनिरहनु भएको छ। बजेट भाषण सकिसकेपछि सांसदहरूसँग भलाकुसारी पनि गर्नुभएको छ, प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग संवाद पनि गर्नुभएको छ।
त्यति मात्रै होइन, आज सम्माननीय प्रधानमन्त्रीज्यूले गोल्ड स्टारको नेपाली उत्पादन जुत्ता लगाएर आउनु भएको रहेछ। हेर्नुहोस्, भनेको नेपाली उत्पादनलाई प्रोत्साहन पनि गर्नुभएको छ भने अब हर्क साम्पाङको टाउको दुखाइ कहाँनिर हो? त्यस कारणले गर्दाखेरि अब हर्कै साम्पाङको विषयमा चर्चा गरेर समय चाहिँ खेर नफालौँ। आजबाट झन् उनले धेरै कद घटाए। किन भन्दा अब उनले जो एजेन्डाका साथ स्थानीय तह हुँदै अहिले चाहिँ केन्द्रको सांसद समेत भनेका थिए र अहिले राष्ट्रिय पार्टीको अध्यक्ष उनी भइरहेछन्, खानेपानीको सन्दर्भमा यथेष्ट बजेट छुट्याएको छ। धरान लगायतको खानेपानीको सन्दर्भमा यथेष्ट बजेट छुट्याएको छ, 4 अरब बजेट परेको छ। महावीर पुन स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँले उठाउँदै आएको विषय राष्ट्रिय आविष्कार केन्द्र विज्ञान र नवप्रबन्धनलाई भनेर राज्यले 1% बजेट छुट्याएको छ होइन। भनेपछि पछाडि समग्र रूपमा सबै सांसदहरू खुसी छन्। हेर्नुहोस् होइन, राप्रपाको ज्ञानेन्द्र शाहीदेखि माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीको वर्षमान पुनसम्म यता चाहिँ अरू दलका नेताहरू पनि समग्रमा बजेटले सबै क्षेत्रलाई चाहिँ तपाईँको छोएको छ, छुटाउनु पनि क्षेत्र कुनै पनि छुटाएको छैन। त्यस कारणले गर्दाखेरि अब यसको कार्यान्वयनको पक्ष हेरौँ भनिरहेछन् भने अब हर्क साम्पाङले चाहिँ बैठकै छोडेर जाने, बजेट भाषणै बहिष्कार गर्ने, त्यो कस्तो चाहिँ तपाईँको आवश्यक पऱ्यो क्या। त्यस कारण हर्क साम्पाङको चाहिँ यो जो हरकत छ, हर्कको हरकतको कारणले गर्दाखेरि उनी अब बिलाउने जस्तो देखिन्छ क्या, उनी चाहिँ ओह्रालो यात्रामा गयो अब। त्यस कारणले गर्दाखेरि अब सबै सांसदको माग पनि पुरा भएकै थियो। प्रधानमन्त्रीज्यूले कम्पलसरी र अप्सनल भनेर समय छुट्याउनु भएको रहेछ। कम्पलसरी नै पर्दाखेरि आज गणतन्त्र दिवसमा पनि सहभागी हुनुभयो होइन।
त्यो चाहिँ देखियो आज।
कम्पलसरी नै हुँदाखेरि बजेट भाषणसम्म पनि उहाँ पुरै समय बस्नुभयो। मान्छेले 10 मिनट 20 मिनटमा हिँड्ने हो कि भन्ने थियो, तर 1.25 घन्टाको बजेट भाषण मजाले टक्क भएर एक निन्द्रा पनि झुपुक्क नगरिकन बजेट भाषण सुन्नुभयो होइन। चाहिँ दलितदेखि लिएर सम्पूर्ण समुदायलाई चाहिँ के चाहिँ छोएको बजेट छ भने अब हर्क साम्पाङ चाहिँ बजेटको जो कार्यक्रम छ बहिष्कार गरेर हिँड्नुको पछाडिको त्यो कुनै पनि तुक छैन। उनको यो शैली नै रहेछ क्या। हेर्नुहोस्, यो हर्क शैली रहेछ, यो म शैली क्या। वास्तवमा यो हर्कवाद होइन, मवाद छ क्या उनमा।
त्यो चाहिँ आज चाहिँ त्यसरी नगर्दै गयो
हेर्नुहोस्, म भयो भने ठिक, मभन्दा अर्को भयो भने बेठिक। हर्क साम्पाङमा त्यो घमण्ड छ। हेर्नुहोस्, त्यो घमण्डले के हुन्छ भन्दा आफैलाई खान्छ। हेर्नुहोस्, त्यो रिसले आफैलाई खान्छ क्या। त्यो भन्दा त्यो रिस गरेर, घमण्ड गरेर, मपाइत्व गरेर हर्क साम्पाङ कहिले पनि माथि जान सक्दैनन्। हेर्नुहोस्, आज उनको यो हरकतले पनि चाहिँ सिङ्गो संसदमा हेर्नु त प्रतिपक्ष जो पूर्व प्रतिपक्ष छ ऊ एक टकले सुनेर बसेको छ।
होइन। 3 वर्षदेखि तलब वृद्धि नभएको कर्मचारीको तलब वृद्धिमा पनि उहाँको सन्तुष्टि छैन क्या, छँदै छैन क्या।
हेर्नुहोस्, अब ल हेर्नुहोस्, तपाईँ हामी एउटा सामान्य हिसाबले चाहिँ बहस गरौँ न। एउटा कर्मचारी उसको तलब अहिले न्यूनतम 40,000 पुग्यो। म त त्यो 40,000 पनि कम भयो भन्छु क्या। एउटा चाहिँ तल्लो तहको कर्मचारी जसको तलब 40,000 छ, ऊ काठमाडौँमा एउटा कोठा भाडामा लिएर बस्न पर्यो भने, आउजाउ मोटरमा गर्न पर्यो भने अथवा मोटरसाइकलमै गर्न पर्यो भने त्यो पेट्रोल खर्च चाहिँ उनको चाहिँ बिहान बेलुकाको चाहिँ छाक टार्न पर्यो होइन। त्यस पछाडि चाडबाड आउँछ, श्रीमतीलाई राम्रो लगाइदिनै पर्यो, किनिदिनै पर्यो, बालबच्चा पढाउनै पर्यो, आफू पनि लाउनै पर्यो, खानै पर्यो। त्यो 40,000 पनि पर्याप्त होइन। हेर्नुहोस्, म त तलब त 25%ले वृद्धि हुनपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। किन भन्दा राज्यको ढुकुटी भयो भने चाहिँ क्या कमसेकम न्यूनतम पारिश्रमिकै 50,000 भन्दा माथि हुनपर्छ क्या। त्यो भयो भने बल्ल अनि चाहिँ कर्मचारीलाई बरु न्यूनतम पारिश्रमिक 50,000 गर्ने, त्यस पछाडि पनि करप्सन गऱ्यो भने चाहिँ टुडी खेलमा ल्याएर झुन्ने हो नि। हेर्नुहोस्, कानुन त्यसरी बनाउनु पर्यो क्या। अब नेपालको त्यो कर्मचारीको तलब स्केलै हिजोको दिनमा कस्तो थियो भने करप्सन गर्न पर्ने खालको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कसैले पनि सरकारी जागिरै खाएर पनि उसको जीवनयापन धान्न सक्ने अवस्था थिएन। तर सरकारी कर्मचारीको त त्यो भयो, फेरि सामान्य जनतालाई चाहिँ के गर्ने त्यहाँ अर्को प्रश्न छ, ज्याला मजदुरी गर्नेलाई के गर्ने त्यहाँ अर्को प्रश्न छ। उनीहरूलाई राज्यले इनिसिएटिभ दिनुपर्छ होइन। त्यहाँ राज्यले न्यूनतम ज्याला दर तोकिदिनुपर्छ, राज्यले उनीहरूको स्वास्थ्यदेखि लिएर शिक्षाका कुराहरूको सन्दर्भमा भरथेक गरिदिनुपर्छ। जस्तै चाहिँ स्वास्थ्य बिमाका कुराहरू छन् होइन, राज्यले दिने अरू सेवा सुविधाहरूमा तल्लो वर्गका नागरिकहरूलाई पनि समेट्न पर्छ। अनि निजी क्षेत्रलाई यसपालि उत्साहित बनाएको छ राज्यले, किन भन्दा निजी क्षेत्र भनेको नै देशको अर्थतन्त्रको एउटा पिल्लर हो होइन, उसलाई पनि उसले उत्साहित बनाएको छ भने अब हर्क साम्पाङले चाहिँ फेरि पनि पाखुरा सुर्किन पर्ने त्यो आवश्यकै थिएन। आज हर्क साम्पाङले जे गरे त्यो चाहिँ ब्लन्डर गरे, हेर्नुहोस्। र इतिहासमा यो आज हर्क साम्पाङको यो हरकतलाई चाहिँ इतिहासमा कसैले पनि राम्रो भनेर भन्ने छैनन्। हेर्नुहोस्, त्यो ठाउँमा आज उनी पुगे र बाहिर आएर मिडिया चाहिँ ट्रायल गर्न खोजिहाले, स्ट्याटस लेख्ने, मिडिया ट्रायल गर्ने अनेकका चाहिँ तपाईँको गतिविधि गरे। त्यस कारणले गर्दाखेरि अब सुकुम्बासीलाई एक वर्षभित्र लाल पूर्जा सहितको चाहिँ घर व्यवस्थापन गर्ने कुराहरू गरिरहेछ। अब योभन्दा राज्यले कति गर्न सक्छ? स्वास्थ्यमा गरेको छ होइन, कर्णाली प्रदेशमा हवाई एम्बुलेन्सको कुरा गरेको छ भने अब हामीले कानुनको पाटो पो हेर्ने हो त, अनि आजै बुरुक्क उफ्रेर बिच्केर हुन्छ त। त्यस कारण गर्दा यो हर्क साम्पाङको म प्रवृत्ति हो। जबसम्म हर्क साम्पाङले आफ्नो त्यो म प्रवृत्तिलाई त्याग्दैनन् तबसम्म हर्क साम्पाङ न माननीयको हैसियतमा त्यो माननीयको त्यो चाहिँ लोगो उनले त्यो धान्न सक्छन्, न उनी पार्टीको नेता नै बन्न सक्छन् के। उनी उनको निमित्त उनी नेता बन्छन्, तर आम नागरिकको निमित्त नेता बन्ने हैसियत चाहिँ उनले राखेनन्।
तर बालेन शाह प्रधानमन्त्रीले गणतन्त्र दिवसमा जानुभयो तर बोल्नुभएको भए हुन्थ्यो भन्ने किसिमको कुरा आयो। गणतन्त्रलाई रक्षा र एउटा चाहिँ यो हिसाबमा अगाडि बढाउनलाई उहाँको त्यो दायित्व थिएन र भन्ने प्रश्न छ नि।
दुईटा प्रश्न आइरहेछ अहिले। पूर्व प्रधानमन्त्रीहरू कोही पनि देखिएनन् आज। अब नबोलाइएको हो कि नगएको हो, केही पूर्व प्रधानमन्त्रीले बोलाइएन भनेको छ होइन। हिजोका दिनमा सबैलाई लाहो लस्कर लाएर बोलाउने प्रचलन थियो होइन। अब गणतन्त्रको चाहिँ एउटा हिस्साको हिसाबले राष्ट्रपतिज्यू त्यहाँ हुनुहुन्थ्यो नै, उहाँले नै गणतन्त्र दिवसको शुभकामना दिनुभए पछाडि प्रधानमन्त्री भन्दा पनि माथि भनेको राष्ट्रपति हो, अभिभावक भनेको राष्ट्रपति हो। फेरि सम्माननीय प्रधानमन्त्री उहाँको गणतन्त्र ल्याउन कुनै भूमिका होइन, उहाँले आफ्नो भूमिका पनि पुरा गर्नुभयो होला। उहाँ आन्दोलनमा आएको व्यक्ति होइन, गणतन्त्रको कारणले गर्दा उहाँ प्रधानमन्त्री भएको होइन, जेनजी विद्रोह पछाडिको त्यो जनमतले उहाँ प्रधानमन्त्री हुनुभएको र त्यस पछाडि गणतन्त्रको अभिभारा सम्हाल्ने व्यक्ति हुँदाहुँदै मैले किन चाहिँ अगाडि बढ्नु, अथवा उनले चाहिँ राष्ट्रपतिलाई अभिभावक मानेर मभन्दा पनि तपाईँ नै राष्ट्रको सिङ्गो देशको अभिभावक हो, त्यस कारण तपाईँले नै सम्बोधन गर्नु भनिसके पछाडि राष्ट्रपतिज्यूको सम्बोधन आएको हुनपर्छ। तर यसलाई पनि कतिपयले चाहिँ फेरि ए चाहिँ बालेन्द्र शाह त पूर्व प्रधानमन्त्रीलाई बोलाएनन्, आफूले पनि बोलेनन्, उनी गणतन्त्रका विरोधी हुन्, उनी चाहिँ पुरानो शक्ति चाहन्छन्, राजसंस्था चाहन्छन् भनेर पनि टिका टिप्पणी गरेका छन् होइन। अब उनले बोलेका छैनन्, के चाहन्छन् के चाहँदैनन् त्यो परको कुरा भयो होइन। यदि गणतन्त्र अभाव सिद्ध भयो भने त फेरि राजसंस्था चाहिने हो कि होइन। हिजो राजसंस्था हुँदाको मान, त्यो सम्मान जुन अन्तर्राष्ट्रिय मञ्चमा थियो त्यो त गणतन्त्र आइसके पछाडि त छैन फेरि, त्यो त हामीले प्रष्टै देखाएका छौँ होइन। त्यस कारणले गर्दाखेरि राजा हुँदाको देश र राजा नहुँदाको देशमा चाहिँ आकाश जमिनको फरक चाहिँ छ, यो चाहिँ हामीले भन्नै पर्छ। कमसेकम सेरेमोनियल भए पनि, नाम मात्रकै भए पनि, सेरेमोनियल होस् अथवा चाहिँ सांस्कृतिक राजा होस्, जो भए पनि एउटा मियोको रूपमा राज संस्था चाहिने रहेछ भन्ने अनुभूति चाहिँ सिङ्गो देश र जनतालाई चाहिँ भएको चाहिँ छ। त्यो अन्तर्राष्ट्रिय मञ्चमा नेपालीहरूमाथि जो हेपाइ र चेपाइ भयो नि अहिले पछिल्लो समयमा गणतन्त्र आइसके पछाडि, हिजो राजा वीरेन्द्र, राजा महेन्द्र अन्तर्राष्ट्रिय मञ्चमा उभिँदाखेरि सबै जराकजुरुक्क उठ्थे, हेर्नुहोस् सल्युट हान्थे। हेर्नुहोस् अन्तर्राष्ट्रिय चाहिँ भ्रमण गर्दाखेरि एयरपोर्टसम्म त्यहाँका राष्ट्र प्रमुखहरू लिन आउँथे, रातो कार्पेट ओछ्याउँथे। तर अहिले हेर्नुहोस् त गणतन्त्र आइसके पछाडि कौन पुछेका खेसरीका दाल भनेको छ, उपसचिव पठाएको छ, विदेश सचिव पठाएको छ, उपमन्त्री पठाएको छ, त्यसरी चाहिँ तपाईँको चाहिँ नेग्लिजेन्स भएको छ। त्यस कारण गर्दा अब यो देशको शान र मानको निमित्त पनि प्रचण्डले भनेको छ त एकचोटि त होइन। हिजो राजा हुँदा बरु एउटा शान थियो, एउटा मान थियो, अहिले राष्ट्रपति त भने होइन प्रचण्ड आफैले। जति बेला अध्यादेशको विषय आयो, केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, अध्यादेशमा उहाँहरूले चाहिँ लेनदेन गरेको जस्तो विषय देखिसके पछाडि प्रचण्डले बोलेको विषय होइन र यो भने। त्यही गर्दा प्रचण्ड आफै जसले राजसंस्था फालेर गणतन्त्र ल्याउनुको निम्ति योगदान गरे, उनलाई पनि भित्र के लागेको छ भन्दा राजा हुँदा शान थियो मान थियो भन्ने त लागेकै छ, त्यो खड्केकै छ, उनले बोले पनि हेर्नुहोस्, विवादित पनि भयो अभिव्यक्ति। त्यस कारणले गर्दाखेरि अब साँच्चै अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ यो गणतन्त्र अभावसिद्ध भयो भन्ने उहाँलाई भित्री मनदेखि लागेको छ र आम जनताको भर्डिक्ट पनि त्यही छ भने त जनताको इच्छा र चाहना बमोजिमै प्रधानमन्त्री चल्न पर्ने हुन्छ। त्यो हुँदाखेरि राष्ट्रपति रामचन्द्र पौडेलको राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा जुन छवि छ, राष्ट्रपतिको ठाउँमा राजा ज्ञानेन्द्र पारस भन्दा अर्को हृदयेन्द्र आउँदा पनि छवि त्योभन्दा माथि चाहिँ हुन्छ,
माथि नै हुन्छ,
माथि हुन्छ। ज्ञानेन्द्र र पारसलाई त स्वीकार गर्दैन नेपाली जनताले, तर हृदयेन्द्रै आयो भने पनि छवि चाहिँ माथि हुन्छ, अन्तर्राष्ट्रिय छवि चाहिँ माथि हुन्छ। हेर्नु, त्यो चाहिँ हिजोको परम्पराले देखाएको छ क्या। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई त मान्नुपर्छ नि। त्यही गर्दा गणतन्त्र पनि आम जनताको चाहना अनुरूप आयो। अब आम जनताले यो अभाव सिद्ध भयो होइन, गणतन्त्रले चाहिँ तपाईँको चाहिँ प्रचण्डका चाहिँ भाइ बुहारी होइन, श्रीमती चाहिँ तपाईँको चाहिँ छोरी ज्वाइँ होइन, अरूका पनि चाहिँ तपाईँको चाहिँ आफ्ना वरिपरिका आफन्त नातेदार शेरबहादुरको श्रीमतीसम्म मात्रै चाहिँ तपाईँको चाहिँ भर्ती गर्ने हो भने त गणतन्त्र त काम लागेन। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र जुन ढङ्गले चाहिँ फल्न पर्ने थियो, फुल्न पर्ने थियो, त्यो भएको छैन। मुठीभरको जनताले, मुठीभरका नेताले उपभोग गर्दैमा गणतन्त्र संस्थागत हुन सक्दैन, गणतन्त्र फुल्दैन। हिजो पनि राजाको पालामा पनि त्यही थियो, मुठीभरकाले ती ढोके हुके बैठकेहरूले चलाउँथे र राजसत्ताको अन्त्य भयो। अहिले गणतन्त्र आइसके पछाडि त्यही भएको छ, त्यस कारणले गर्दा यसको पनि अन्त्य हुनसक्छ। त्यही गर्दा विकल्पहरू त बाँकी रहन्छन् नि, त्यही गर्दा विकल्पको अन्त्य कहिले पनि हुँदैन। र राजनीतिमा चाहिँ थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। आज प्रचण्ड ओली शेरबहादुरहरू जसरी भागी भागी नपरेको छ, जनतामा सुरक्षाकर्मीबाट घेरिएरै नपरेको छ, नेता कार्यकर्ताबाट घेरिएरै नपरेको छ, तर राजा ज्ञानेन्द्र त मर्निङ वाक गरिरहेछन् नि मजाले लट्ठी टेकेर।
मजाले गरिरहेको।
हेर्नुहोस् त, अब यसरी देखाउँछ क्या, बिना सुरक्षाकर्मी मर्निङ वाक गरिरहेछन् सपरिवार, यालोडी जान्छन्, रातो र चर्ने सूर्य भनेर चाहिँ हात हल्लाउँछन्। उनी चाहिँ तपाईँको चाहिँ विभिन्न रुटमा चाहिँ देश भ्रमण गरिरहेको हुन्छन् आफै ड्राइभिङ गरेर, तर यी नेताहरू सकुन् त त्यो ढङ्गले, त्यो त सक्दैन। त्यस कारणले गर्दाखेरि जसले गणतन्त्र हामीले ल्यायौँ भनेर भने ती नै गणतन्त्रका मतियारहरूको कुबुद्धिको कारणले गर्दाखेरि आज यो गणतन्त्र गनाउँदै गएको हो र यो डुङडुङदै गनाएर किरा परेर झर्ने बेला स्थिति भइसक्यो। त्यो देखिसके पछाडि चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ आज निमन्त्रणा नगरेको पनि हुनसक्छ सरकारको तर्फबाट, अथवा उनीहरूसँग हाराहारीमा बस्दाखेरि चाहिँ उनलाई अलिक असहज महसुस हुने भएर उनले यो निर्णय आज गरेको पनि हुनसक्छ, अथवा उनी अलिकति चाहिँ राज संस्थाप्रति उनको झुकाव बढेको पनि हुनसक्छ। त्यस कारणले गर्दा यो भोलिको दिनमा देखिने कुरा हो, आज नै के हो कसो हो भनेर भन्ने स्थिति छैन। तर जुन ढङ्गले शालीन ढङ्गले होइन चाहिँ तपाईँको चाहिँ गणतन्त्र दिवसमा उनले होइन चाहिँ मुस्कानसहित होइन त्यो चाहिँ तपाईँको चाहिँ पुरा अवधिभर त्यहाँ पनि बसे, आज सङ्घीय संसदमा पनि सबैसँग एउटा सौहार्दपूर्ण चाहिँ कुराकानी गरे, संवाद गरे, नेपाली उत्पादन लगाएको छु भनेर कमसेकम एउटा सन्देश दिए भने यो त धेरै राम्रो कुरा छ। वास्तवमा देश बन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमै बन्छ र बालेन शाहकै कार्यकालमा बन्छ भन्ने कुराको सङ्केत चाहिँ आज गरेको छ।
जस्तै यो आजको दिन आइरहेछ, जबकि सरकार नयाँ बजेट नयाँ सरकारबाट आइरहेको अवस्था, जेनजी सम्झिनुपर्छ यसमा। र जेनजीमा भएको घटना काँक्रा पनि आज उठेको छ, भवनहरूलाई संरक्षण गर्ने कुरादेखि लिएर सारा बजेटमा समेटिएको कुरा पनि आयो। तर त्यो बेलाको घटना जस्तै गौरी कार्की आयोगको छानबिनको कुरा आयो र पछिल्लो पटक अहिले आएको मानव अधिकार आयोगले गरेको छानबिन एउटा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ विभिन्न व्यक्ति, राजसभाका संसद मन्त्री सुशीला कार्की लगायत गौरी कार्कीकै लगायत व्यक्तिहरूलाई अनुसन्धान गर्नुपर्छ भन्ने कुराले अलिकति सनसनी छायो र यसले कलाकारदेखि विभिन्न किसिमका खेलाडीसँगलाई परेको छ। यो कस्तो किसिमको कुरा आयो? यो इतिहास हेर्दाखेरि यस्तो मानव अधिकारले ल्याएको अनुसन्धान गर्ने कुराले के प्रभाव पार्दैछ? यहाँको खेल चाहिँ के भइरहेछ यो?
हेर्नुहोस्, अब यो चाहिँ गौरीबहादुर कार्की नेतृत्वको एउटा आयोग बनायो नेपाल सरकारले। मानव अधिकार आयोग यो त अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था छँदैछ होइन। गौरीबहादुर कार्की आयोगको नेतृत्वको समितिले जुन प्रतिवेदन दियो त्यो प्रतिवेदनभन्दा पृथक प्रतिवेदन चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको आयो। हेर्नुहोस्, अब मानवाधिकारकै क्षेत्रमा काम गरेका व्यक्तित्वहरूले समेत राष्ट्रिय मानवाधिकार आयोगले जुन यो प्रतिवेदन तयार गर्यो, यो प्रतिवेदन चाहिँ एक पाखे भयो भन्ने छ। हेर्नुहोस्, र यो अपूर्ण छ भन्ने छ, यो आंशिक सत्य छ भन्ने छ, र मेरो बुझाइमा पनि यो अपूर्ण छ। कतिपय जेनजी विद्रोहमा सहभागी भएकैहरूको त्यहाँ नाम छुट्यो। हेर्नुहोस्, त्यो कुरा त रासोपाकै सांसद चाहिँ मनिष झाले प्रश्न पारिसकेका छन्। दीपक बोरा जो आफ्नो श्रीमती चाहिँ तपाईँको चाहिँ डेलिभरी भएर हस्पिटलमा थिए, आन्दोलनमा उनको कहीँ कतै उपस्थिति नै थिएन, उनलाई डामिएको छ। तर आन्दोलनमा उपस्थिति भएको अथवा त्यहाँ देखिएका व्यक्तिहरू कतिपय रासोपाभित्रकै उपसभामुखदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ सचेतकका कुराहरू मनिष झा आफैले गर्नुभएको छ होइन।
हो
भनिसके पछाडि कतिपय कुराहरू चाहिँ यहाँ छुटेको छ। अर्को कुरा, हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद हुँदै मन्त्री भएको, कलाकारहरूको पूर्व शिक्षा मन्त्री
हो
24 गते जो जो कलाकारहरूसँग बसेर उनले फोटो खिचाइन् ती सबै कलाकारहरू डामिया छ, तर ती पूर्व शिक्षा मन्त्री पूर्व रासोपाको चाहिँ नेता उनलाई त्यहाँ छुटाइया छ, उनको फोटो देखिएन।
छोएकै छैन। किन किन त्यस्तो
हेर्नुहोस्, उनको फोटो देखिएन। हेर्नुहोस् है, अर्को कुरा, अब स्ट्याटस लेखेकै आधारमा भीम उपाध्यायहरू डामिए, तर स्ट्याटसमा त भीम उपाध्यायको पनि गुरु हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यू, अघिल्लो दिनै उहाँले स्ट्याटस लेख्नु भएको थियो, उनलाई छोएन।
हो हो
हेर्नुहोस् है, अब पानी बाँडेकै आधारमा सुदन गुरुङ क्राप ज्याप, हेर्नुहोस् है, उनी त्यहाँ फोटो आयो, उनी डामिए सुदन गुरुङ, तर काठमाडौँ महानगरपालिकाले पानी बाँड्नै पठाएको, अब अहिले सांसद पनि हुनुहुन्छ राजुनाथ पाण्डे लगायतका टिमहरू त्यहाँ परेनन्। अब हेर्नुहोस्, अब यो के हो, अब यो चाहिँ बुझिसाध्यै छैन। हेर्नुहोस् है, अब ओली लेखक र पृथ्वी सुब्बा गुरुङलाई कानुन बनाएर कारबाही गर्नु भनेको छ। हेर्नुहोस् है, तर कानुन बनाएर कारबाही गर्ने कुरालाई अन्तर्राष्ट्रिय मानव अधिकारले मान्दैन अरे।
हो
हेर्नुहोस्, मानव अधिकारवादीकै मुखबाट कुरा आयो। यो हुँदाखेरि त जेनजी विद्रोहलाई अस्वीकार गरेको देखियो राष्ट्रिय मानव अधिकार आयोगले। हेर्नुहोस्, जेनजी विद्रोह जो भएको थियो त्यो विद्रोहलाई अस्वीकार गरेको देखियो क्या, र पुराना दलका नेताहरूलाई चाहिँ संरक्षण गरेको देखियो। ओली प्रचण्ड, ओली लेखक र पृथ्वी सुब्बा गुरुङलाई कानुन बनाएर कारवाही गर्नु भनेको चाहिँ उम्काउनु भनेको अरे, त्यो अर्थ हो अरे। हेर्नुहोस्, भनिसके पछाडि हुन त तीन किसिमको कारवाही छ यहाँ। रासोपाका करिब 1.5 दर्जन सांसदलाई पनि कारवाही भने होइन, सोधपुछ गर्नु भने हो, अनुसन्धान गर्नु भने हो। फेरि यहाँ अनुसन्धान गर्नु सोधपुछ गर्नु भनेको छ, कतिपयले अपराधी नै बनाइसक्यो। फेरि हेर्नुहोस् है, रासोपाकै यति सांसद अपराधी भनेर भन्न थालिसके, तर भनेको अनुसन्धान गर्नु भने हो। अनुसन्धानमा सबै चाहिँ निर्दोष हुन पनि सक्छन्, केही दोषी केही निर्दोष हुन पनि सक्छन् भने अहिले नै अपराधीकरण गरिसक्यो केही मिडियाहरूले। अर्को तत्कालीन प्रहरीका आइजिपी, तत्कालीन सशस्त्रका आइजिपी, तत्कालीन अनुसन्धानका आइजिपीलाई छोयो, तर सेनाको प्रधान सेनापतिलाई छोएन भन्ने कुरा छ। सेनाको चाहिँ सिंहदरबार हेर्ने प्रमुख र शीतल नेपाल हेर्ने चाहिँ प्रमुख अधिकृतलाई छोयो, तर सिंहो नेतृत्वलाई छोएन, यो के हो भनिरहेछन्। अब यो विषय चाहिँ मलाई जहाँसम्म लाग्छ सेनाले अन्तिममा जेनजी विद्रोह सेटल डाउन गरेको र निर्वाचनको वातावरणको निमित्त पनि सहजीकरण गरेको र तत्कालीन अन्तरिम सरकार गठनको निमित्त पनि सहजीकरण गरेको कारणले गर्दाखेरि सेनालाई त्यहाँ नमुछेको होला। तर यति भन्दै गर्दा पनि पानी बाँड्न गएकाहरू केही डामिए केही छुटे, स्ट्याटस लेख्नेहरू केही डामिए केही छुटे, र आन्दोलनमा प्रत्यक्ष सहभागी भएकाहरू पनि केही डामिए केही छुटे। यो चाहिँ किन भयो, यो चाहिँ मैले बुझ्न सकेको छैन। त्यस कारणले गर्दाखेरि जेनजी विद्रोहलाई विद्रोह भनेर स्वीकार गर्न नसक्नु नै यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको त्रुटि हो, त्यो विद्रोह नै हो। र अघिल्ला सरकारहरूले जे जति जनतामा चाहिँ तपाईँको एउटा नकारात्मक परम्पराको सुरुवात गरेका थिए र त्यो अन्ततः जसरी चाहिँ तपाईँको झाँगिँदै गयो र त्यो यिनका हिजोका कर्तुतहरूको सगरमाथा ढल्यो, त्यो ढलेको दिनलाई चाहिँ त्यो आन्दोलनको रूपमा चाहिँ स्वीकार गर्न सक्नु पर्थ्यो। हेर्नुहोस्, जसरी 62-63 को आन्दोलनलाई आन्दोलनको रूपमा स्वीकार गरियो, त्यसै गरी जेनजी विद्रोहलाई पनि आन्दोलनको रूपमा स्वीकार गरेर चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन आउनु पर्थ्यो। तर आतङ्ककारी जस्तो चाहिँ व्यवहार भयो भन्ने छ। त्यसले गर्दा आन्दोलनलाई आतङ्ककारी जस्तो व्यवहार चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, त्यो भयो भने त जेनजी विद्रोहमा 45 जना शहीद भए, 3 जना प्रहरी सुरक्षाकर्मीतर्फ र 42 जना युवाहरूको ज्यान गयो भने ती युवाहरू, ती प्रहरीको चाहिँ जो त्याग थियो, उनीहरूको शहीदको रगतको त चाहिँ तपाईँ अपमान भयो नि, शहीदका परिवारको त अपमान भयो नि, त्यसले त्यो अपमान गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि यो कहीँ न कहीँ चाहिँ पुराना दलका नेताहरूबाट प्रभावित भएर अपूर्ण र आंशिक सत्यतामा आधारित प्रतिवेदन छ। अब हेर्दै जाउँ, जेनजी विद्रोहलाई स्वीकार गरेको रासोपाले त स्वीकार गरेको छ नि, अपनत्व लिएको छ, स्वीकार मात्रै अपनत्व लिएको छ रासोपाले।
एकदम।
जेनजी विद्रोहलाई अपनत्व लिएर निर्वाचनमा गएको र निर्वाचन पछाडि जेनजी विद्रोहको जगमा बनेको यो अहिलेको सरकारले कसरी अनुसन्धान र काम कारवाही गर्छ त्यो चाहिँ हेर्न बाँकी।
रवि लामिछाने लगायतका व्यक्ति जस्तै जेल तोडेर भागे, त्यसपछि अरू पनि भागे भन्ने किसिमको आरोप पनि यहाँ टिका टिप्पणी त्यो कुरा पनि आयो नि, यसको चाहिँ कसरी बुझाउन सकिन्छ यो कुरा?
अब यो राष्ट्रिय मानवाधिकार आयोग भन्नेले चाहिँ जनताको मानव अधिकारको रक्षा गर्ने हो कि जनताको मानव अधिकारको हनन गर्ने हो, मैले बुझेको छैन। रवि लामिछानेलाई त्यही जेलभित्र मर्न दिनु पर्थ्यो, त्यही हो राष्ट्रिय मानवाधिकार आयोगले भनेको, त्यही हो। अनि राष्ट्रिय मानवाधिकार आयोगको एकजना पदाधिकारीले के भनेको छन् पहिले अन्तर्वार्ता दिएर, उनी त्यहाँ जेलमा भएको कारणले गर्दाखेरि सुरक्षाकर्मीले उनलाई बिचमा राखेर घेरेर ल्याएर गेटसम्म ल्याएको कारणले गर्दाखेरि त्यो जेलमा थप क्षति हुन पाएन भनेको छ जेलर र त्यहाँका चाहिँ प्रमुखले भने।
हो भनेको छ।
म आफै पनि जेनजी विद्रोह पछाडि जब रवि लामिछाने फेरि जेलमा गए, म आफै पनि भेट्न गएको थिएँ। भेट्न जाँदाखेरि त्यहाँ भौतिक संरचना कोही कतै नष्ट भएको छैन, जम्मा दुईवटा गाडी चाहिँ जलेको छ। अब त्यही भित्रको गाडी जलेको कि बाहिरको गाडी जल्यो म त्यो भन्न सक्दिनँ, तर दुईवटा जलेको गाडी चाहिँ मैले त्यहाँभित्र देखेँ। होइन भने कोही कतै गेटमा एक ढुङ्गा पनि लागेको छैन, कोही कतै क्षति भएको छैन, भित्र पनि कोही कतै क्षति भएको छैन त्यो जेलभित्र। भने रवि लामिछाने त्यहाँ भएको कारणले गर्दा त जेलको संरचना बच्यो, त्यहाँ थप क्षति हुन पाएन भने अनि आयोगको प्रतिवेदन किन यसरी आउँछ? हेर्नुहोस्, तर यो एक पाखे छ, कसैलाई खुसी पार्नको निमित्त छ जस्तो लाग्छ मलाई, अथवा यहाँ भोलि चाहिँ तपाईँ कोही कता नियुक्ति खानको निमित्त बाटो बनाएको जस्तो पनि देख्छु म। हेर्नुहोस्, किन भन्दा सरकारी कर्मचारी चाहिँ यस्ता चाहिँ संवैधानिक अङ्गका चाहिँ कर्मचारीहरू भनेका उनीहरूको उमेर हुन्छ, भोलि चाहिँ फेरि प्रमोसन भएर कतै जाउँ होइन, कसैको निगाहमा चाहिँ प्रतिवेदन लेखिदिउँ, कसैलाई खुसी पारौँ भन्ने होला होइन। त्यस गर्दा कसैलाई खुसी पारेर होइन, जे छ यथार्थ कुरा चाहिँ प्रतिवेदनमा हुन पर्थ्यो। यो प्रतिवेदन अन्तर्राष्ट्रियकरण हुन्छ होइन, यसले त अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ तपाईँको चाहिँ इफेक्ट पार्छ, प्रभाव पार्छ। हामीले कुमार लामा देखाएको छौँ होइन, कुमार लामा कसरी क्र्याप ज्याप भए युरोप जाँदाखेरि होइन, भोलिका दिनमा दोषी ठहर भएका व्यक्तिहरू क्र्याप ज्याप हुन सक्छन् विदेशी चाहिँ भ्रमण जाँदाखेरि, विदेशी मञ्चमा जाँदा होइन। त्यस कारण यहाँ तिनवटा कुरा छ। एउटा, तिनजना तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई चाहिँ कानुन संशोधन गरेर कारवाही गर्नु भनेको छ, यो कारवाहीको पक्षभूत किटाने गर्यो र 5 वर्षसम्म राजनीति गर्न पनि अयोग्य भनेको छ एउटा। दोस्रो कुरो, तिनजना प्रहरीका आइजिपीलाई भविष्यमा कुनै पनि सरकारी कामकाजमा अयोग्य ठहर गरेको छ भनेको भोलिका दिनमा कुनै पनि राजनीतिक नियुक्ति नदिनु भनेर। र बाँकी जो एक पेज टाउकाहरू थियो त्यहाँ होइन, एक पेज फोटोहरू थियो कि कान्तिपुरको दोस्रो पेजमा, त्यहाँ अभियन्तादेखि लिएर होइन, त्यहाँ सञ्चारकर्मीहरू, कलाकारदेखि लिएर कन्टेन्ट क्रिएटरदेखि लिएर युट्युबरसम्म होइन, राजसभाका 1.5 दर्जन सांसद होइनदेखि लिएर भीम उपाध्यायसम्म होइन, उनीहरूलाई चाहिँ अनुसन्धान गर्नु भनेको छ। अनुसन्धान गर्नु भनेको उनीहरू दोषी हो भन्न खोजे होइन। हेर्नुहोस्, अनुसन्धान गर्नु भन्दैमा सबै दोषी हुँदैनन् क्या, सबै निर्दोष हुन पनि सक्छन् नि। त्यही कारण यो कुराले पनि अतिरञ्जित गरिरहेछ। अब यसलाई सरकारले सूक्ष्म ढङ्गले एउटा आयोग बनाएर अनुसन्धानमा अगाडि बढाउनुपर्छ र उनीहरूलाई क्लिन चिट दिनुपर्छ, म त्यो देख्छु। तर छुटेका व्यक्तिहरूको सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले नियतमा छुटायो अथवा के कारणले छुटायो त्यो चाहिँ मलाई अझै पनि शङ्का छ। पानी सुदन गुरुङले त त्यो मिनरल वाटरको बोतलको पानी बाँड्या हो, महानगरपालिकाले त गाडीको गाडी जार मिनरल वाटर सबै बाँड्या हो नि।
हो त।
त्यो बाँड्नेवालाहरू चाहिँ किन चाहिँ फोटो आएन नि त हिजो, किन आएन? राजनाथ पाण्डे त अहिले सांसदै हुनुहुन्छ त, स्ट्याटस लेखेकै आधारमा भीम उपाध्याय आउनु अर्को चाहिँ नआउने भन्ने हुन्छ र यो के हो होइन? त्यस कारणले गर्दाखेरि यसको पनि छानबिन हुनुपर्छ। अनुसन्धान गर्न पर्ने छ भने अनुसन्धान गर्नको निमित्त प्रधानमन्त्री नै भयो भने, राष्ट्रपति नै भयो भने, जोसुकै भयो भने अनुसन्धान दायरामा ल्याउनुपर्छ यदि निष्पक्ष गर्ने हो भने। होइन भने प्रतिवेदन अपूर्ण छ। यसरी जेनजी त्यो आन्दोलनलाई आन्दोलनको रूप नदिएर यो आतङ्ककारीको चाहिँ तपाईँको विद्रोह जस्तो चाहिँ रूप दिन हुँदैन। यसमा चाहिँ म कहीँ न कहीँ दालमा कुच काला भन्ने देख्छु।
त्यसै अब अन्तिममा जस्तै यो बजेटको एउटा उल्लास सँगसँगै रासोपा, बालेन्द्र शाह अनि अब देखाउने जुन किसिमको बजेट विनियोजनलाई देशभरि प्रणालीगत प्रक्रियागत रूपमा लाने हिसाबले हेर्ने हो भने सरकार कस्तो हिसाबमा जाँदैछ? बालेन शाहको अब संसदमा आएको कुरा पनि भइसकेपछि अब विरोध गर्ने ठाउँ पनि देखिएन सायदै। अब यो अवस्थाले कसरी सरकारले मन जित्दै जान्छ जस्तो लाग्छ?
अब बालेन बोलेन बोलेन भन्थे, आज धेरै सांसदहरूसँग बोले, भलाकुसारी गरे, सत्तापक्ष मात्रै होइन प्रतिपक्षका सांसदहरूसँग, दलका नेताहरूसँग बोले, हाँसेरै बोले, अरू पनि हाँसेरै बोलेका छन् होइन, फोटो पनि खिचाएका छन्।
मजाले।
त्यो हुँदाखेरि प्रधानमन्त्री अलिक फ्लेक्जिबल भएको देख्छु म। उनले पनि कहाँ बोल्ने, कहाँ जाने, कहाँ नजाने यो सबै कुराहरू चाहिँ त्यो राम्ररी नै चाहिँ व्याख्या विश्लेषण गरेको जस्तो म बुझ्छु। र आज अर्थमन्त्री र प्रधानमन्त्रीको ट्युनिङ हेर्दा पनि बजेटको विषयमा पनि उहाँहरूले मजाले माझिएरै गफ गरेर चाहिँ यो चाहिँ बनाएको जस्तो देखिन्छ होइन। त्यो हुँदाखेरि अब अस्ति त प्रधानमन्त्री, राजसभाको सभापति, अर्थमन्त्री 4-4 घन्टासम्म ढोका बन्द गरेर बजेटको विषयमा छलफल गरेको भन्ने कुरा पनि आएको थियो। भनेपछि पछाडि यहाँ कहीँ कतै मनमुटावका कुराहरू, दरारका कुराहरू होइन चाहिँ त बाहिर बस्नेले त्यो पूजा आराधना धुपबत्ती गरे पनि यो सम्भव छैन। हेर्नुहोस्, रासोपा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। र मैले हिजोको दिनमा भनेको कुरो फेरि पनि दोहोऱ्याउँछु कि रवि लामिछानेबाट बालेन शाहलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु। तर बालेन्द्र शाहले रवि लामिछानेलाई धोका दिनुहुन्न भन्ने ग्यारेन्टी चाहिँ बालेन्द्र शाहले पनि बोलेर संवाद गरेर देखाउन पर्यो क्या। यसको चाहिँ म ग्यारेन्टी माग गर्छु। संवाद गर्न पर्यो, संवादहीनता हुनु भएन, कम्युनिकेसन गर्न पर्यो। पार्टीको सभापति हो, बालेन्द्र शाहको पनि नेता हो नि रवि लामिछाने भने त, प्रधानमन्त्रीज्यूको पनि नेता हो। त्यस कारणले गर्दाखेरि नेतासँग संवाद गर्ने, सहकार्य गर्ने, कम्युनिकेसन ग्याप नगर्ने, हरेक निर्णयहरूमा चाहिँ सल्लाह गर्ने, यो कुरा चाहिँ गर्नुपर्छ। आजबाट फ्लेक्जिबलको बाटोमा चाहिँ प्रधानमन्त्री गएको म देख्छु।
अन्त रविसँग
भनेपछि पछाडि अब हामीले किन फेरि आशंका गर्ने भने क्या, अब एक थरीको त के छ भन्दा बजेटको विषयमा पनि एक थरीले त यो परम्परागत बजेट भयो, यो कर्मकाण्डी भयो भन्छन् नि, भन्न त विरोधीहरूले भन्छन्, भन्दैनन् र भन्छन्
भने त ज्ञानेन्द्र शाहले पनि यो जुन कर्णाली त केपी ओलीको भन्दा कमायो, हामी त सिद्ध्याउने नै भए सधैँ भन्ने कुरा ज्ञानेन्द्र शाहीको आरोप पनि आयो।
होइन। अब उनलाई कर्णाली अञ्चलका जनतालाई स्काई एम्बुलेन्सबाट उपचारमा ल्याउने कुराहरूको सन्दर्भमा अनि त्यहाँका त्यो स्याउ लगायतका चिजहरूको चिस्यान केन्द्रका कुराहरूको कुरा आएको छ, बजारीकरणको कुरा आएको छ, अरू के आउनु पर्यो? हेर्नुहोस्, बाटोघाटोको कुरा आएको छ, कालोपत्रेको कुरा आएको छ होइन, सुर्खेतमा चाहिँ तपाईँको चाहिँ क्रिकेट स्टेडियमको कुरा आएको छ होइन, देशैभर क्रिकेट स्टेडियमको कुरा आएको छ, फुटबल चाहिँ ग्राउन्डको कुरा आएको छ, स्वास्थ्य चौकीको कुरा आएको छ, स्कुलको कुरा आएको छ, अरू आउनुपर्ने के हो? हेर्नुहोस्, त्यही गर्दा कतिपयको चाहिँ विरोधै गर्ने हुन्छ कि नियतै विरोध गर्ने। हेर्नुहोस्, विरोध गरेरै बिहान बेलुकाको छाक पचाउनेहरूको पछाडि लाएर केही पनि हुँदैन, त्यो म लाग्न सक्दिनँ। तर समग्र रूपमा हेर्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पक्षपाती भएर होइन कि आम बौद्धिक र बुद्धिजीवीहरूको र म आफै पनि अर्थशास्त्र क्यापिटल स्ट्रक्चरको विद्यार्थी भएको कारणले गर्दा मैले यति भन्न सक्छु कि यो बजेट चाहिँ स्वर्णिम बजेट छ, चुनौती कार्यान्वयनमा छ। कमजोरी मैले औल्याइहालेँ, कृषिमा अलिकति बजेट कम भयो, बरु 22 खर्ब बनाएर 75 अर्ब चाहिँ कृषिमा थपिएको भए, अनुदान थपिदिएको भए त्यहाँ राम्रो हुन्थ्यो, मैले भनेकै छु। कृषिको बजारीकरणको कुरा पनि आएको छ हैन। सरकारले अस्ति भर्खर मन्त्रीपरिषद निर्णय गरेर धानको न्यूनतम मूल्य पनि निर्धारण गरिदिइसक्यो, हेर्नुहोस् भने मल बिउका कुराहरू गरेको छ हैन। आन्तरिक चाहिँ तपाईँको चाहिँ रासो बढाउने अनेक ठाउँहरू खोजेको छ, विद्युतीकरणमा खोलाको सदुपयोगको कुरा गरेको छ हैन। भने अब यसमा अरू चाहिँ तपाईँको चाहिँ अपुग भन्ने कुरा त ढुकुटी पनि हेर्न पर्यो नि हैन। खल्तीमा चाहिँ तपाईँको चाहिँ 5000 रुपियाँ छ भने तपाईँले आवश्यकता चाहिँ 50,000 को गरेर हुन्छ र। त्यसले गर्दा जति चाहिँ तपाईँको चाहिँ तपाईँसँग स्रोत साधन छ त्यति नै चाहिँ तपाईँले खर्च गर्ने हो। हेर्नुहोस्, स्रोत साधनभन्दा तपाईँ बढी खर्च गर्न लाग्नुभयो भने तपाईँ ऋणमा डुब्नुहुन्छ। राज्य पनि त्यही हो। सामान्य एउटा हिसाब गरे हुन्छ कि तपाईँले घर परिवार कसरी चलाउनुहुन्छ अभिभावकको हिसाबले अर्थमन्त्रीले देश त्यसरी नै चलाउने हो। घर परिवारमा कुन कुन शीर्षकमा खर्च हुन्छ अर्थमन्त्रीले नै देशको बजेटमा त्यही त्यही शीर्षकमा खर्चको चाहिँ तपाईँको बाँडफाँड गर्ने हो, आम्दानीको बाँडफाँड गर्ने हो। तपाईँको घरमा दुईजना जागिरी हुनुहुन्छ, महिनाको लाख हुन्छ भने तपाईँले अब खर्च पनि त त्यही अनुसार छुट्याउनु पर्यो। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ अब ज्ञानेन्द्र शाहीले चाहिँ नबुझेको। हेर्नुहोस्, अब उनले सिए पासै गरेर आएको भए यो कुरा बुझ्थे, पढ्दा पढ्दै नसकेर छोडेर आए, बुझ्दैनन् क्या बिचरा। हेर्नु, प्लस टू न हो, 12सम्म पढाएन हो सिए फेल भने त होइन। सिए पासै गरेर आएको भए उनी अर्थशास्त्रमा चाहिँ विज्ञ भएर आउँथे। हेर्नुहोस्, अब बिचैमा नसकेर टुङ्ग्याएर आए, टुङ्ग्याएर आइसकेपछि त्यो चाहिँ अधकल्चो बुद्धि भयो, अधकल्चो ज्ञान भयो। त्यो अधकल्चो ज्ञान चाहिँ के हुन्छ भन्दा आधा गाग्री पानी चाहिँ छचल्किन्छ। भोरी गाग्री पानी भयो भने छचल्किँदैन, तर आधा गाग्री पानी चाहिँ छचल्किन्छ, माथिबाट उम्लिन्छ। ज्ञानेन्द्र शाही हर्क साम्पाङको प्रवृत्ति चाहिँ त्यो छचल्किने, त्यो चाहिँ उम्लिने प्रवृत्ति हो। अल्प ज्ञान चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ डेन्जरस हुन्छ क्या, भएको त्यही हो।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।